पश्चिमी अफ्रिकाको तट नजिक अटलान्टिक महासागरका 10वटा ज्वालामुखी टापु मिलेर एउटा सानो देश बनेको छ र यही देश हो केप भर्डे। सन् 1975मा पोर्चुगलबाट स्वतन्त्र भएको केप भर्डे फिफा विश्वकपमा छनौट हुने दोस्रो सानो देश बनेको छ। 10 टापु मिलेर बनेको केप भर्डेको जनसङ्ख्या 5 लाखभन्दा केही बढी छ र नेपालको भूगोलभन्दा 36 गुणाले सानो छ। सानो भएका कारण धेरै विविधता नभएको यो देश सन् 2026को फिफा विश्वकपका लागि छनौट हुनु गर्वको विषय बनेको छ। उसले अफ्रिकी विश्वकप छनौटको समूह डीमा इस्वाटिनीलाई 3-0ले हराएपछि विश्वकपको टिकट काटेको थियो। आफ्नै समूहमा केप भर्डेले अफ्रिकाकै फुटबल शक्ति क्यामरुनलाई उछिनेर समूह विजेता बन्न सफल भयो। सन् 2018को विश्वकप खेलेको आइसल्यान्ड विश्वकप खेल्ने अहिलेसम्मकै सानो देश हो। अब यो रेकर्ड करिब 1.5 लाख जनसङ्ख्या भएको उत्तर अमेरिकी देश कुरासाओले तोड्न लागेको छ, किनभने कुरासाओ विश्वकपमा छनौट भएको सबैभन्दा सानो देश बनिसकेको छ। त्यसपछिको दोस्रो सानो देश हो केप भर्डे। यहाँको जमिन उर्वर नभएकै कारण धेरै मानिस वैदेशिक रोजगारमा निर्भर छन्। यहाँका प्रमुख खेलाडी पनि युरोप र अमेरिकामा फुटबल खेल्छन्। माराबेजा भनिने आत्मीयता र आतिथ्य संस्कृतिको विशेष पहिचान रहेको यो देशको मुख्य आम्दानी पर्यटन व्यवसाय हो। नेपाल जस्तै केप भर्डे पनि रेमिटेन्स र आयातमा निर्भर सानो देश हो। विश्वकप छनौटमा केप भर्डेले समूह डीमा 23 अङ्क जोड्दै शीर्ष स्थान हासिल गरेको थियो। उसले 8 पटक विश्वकप खेलिसकेको अफ्रिकी कीर्तिमानी टोली क्यामरुन भन्दा 4 अङ्क बढी बनाएको थियो। क्यामरुनले भने निर्णायक खेलमा एङ्गोलासँग गोलरहित बराबरी खेलेसँगै उसको सम्भावना समाप्त भयो। केप भर्डेले खेलाडी छनौटमा आफ्नो नेटवर्क प्रयोग गर्दै आफ्नो मूलका खेलाडी छनौट गर्यो। टोलीका 3 खेलाडी पोर्चुगलमा आधारित छन् भने अन्य केही खेलाडी संयुक्त राज्य अमेरिका, आयरल्यान्ड, युएई, रोमानिया, रुस, नेदरल्यान्ड्स र टर्कीबाट खेल्दै आएका केपोभर्डियन छन्। त्यसैले ब्लू सार्क्समा अहिले विदेशमा जन्मिएका तर केप भर्डे मूलका खेलाडीको ठूलो निर्भरता छ। लिभारामेन्टो नेदरल्यान्ड्सको रोटरड्याममा जन्मिएका हुन् भने सोमेडो फ्रान्स नजिकैको क्षेत्रमा जन्म भएको खेलाडी हुन्। विश्वकप क्वालिफिकेसन अभियानको सुरुवात केप भर्डेका लागि कमजोर रह्यो। एङ्गोलासँग घरेलु मैदानमा गोलरहित बराबरी र क्यामरुनसँग 4-1 को हार। त्यसपछि 5 लगातार जित निकालेर उसले आफ्नो यात्रामा कमब्याक गरेको हो। यो यात्रामा उसले एङ्गोला र क्यामरुन विरुद्ध महत्त्वपूर्ण जित हासिल गरेको थियो, तर अन्तिम खेलमध्ये एकमा लिबियासँग 3-3 को रोमाञ्चक बराबरी गर्दै उसले अन्तिम चरणको बाटो सहज बनायो। अब फिफा विश्वकपको समूह एचमा केप भर्डेले सन् 2010को विश्व विजेता स्पेनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यो खेल मर्सिडिज बेन्च रङ्गशाला एटलान्टामा जुन 15मा हुनेछ। त्यसैगरी उरुग्वेसँगको खेल जुन 22मा हुनेछ भने साउदी अरेबियासँग समूहको अन्तिम खेलमा जुन 27मा भिड्ने तालिका छ।